nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल मंसिर 29 गते शनिबार, मार्ग शुक्ल द्वादशी तिथि तदनुसार डिसेम्बर 14 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले कांग्रेसमा तानातान, संकटकाल नलगाउनु ठूलो भूल भयो भट्टराई, पारसलाई पैसा अभाव शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। काठमाडौँ विश्वविद्यालयको 19औं दीक्षान्त समारोह युवा निराश हुनु पर्दैन रेग्मी शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, मन्त्री परिषदका अध्यक्ष तथा काठमाडौँ विश्वविद्यालयका कुलपति खिलराज रेग्मीले विपन्न वर्गको शिक्षामा पहुँच सुनिश्चित गर्न सके शिक्षा र आर्थिक विकास समानान्तर गतिमा अगाडि बढ्न सक्ने बताउनु भएको छ। शुक्रबार धुलिखेल स्थित काठमाडौँ विश्वविद्यालयको 19औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै उहाँले औद्योगिक विकासका लागि जनशक्ति शिक्षण संस्थाले उपलब्ध गराउने र गुणस्तरीय शिक्षामा उद्योगहरूले आर्थिक सहायता गरी विपन्न वर्गलाई सहयोग गरे त्यसले परिणाममुखी अवस्था सिर्जना हुन्छ भन्नुभयो। अध्यक्ष रेग्मीले विश्वविद्यालयको विकासमा शिक्षा र सूचना प्रविधि तथा शिक्षा र औद्योगिक प्रतिष्ठानबीच साझेदारी कार्यक्रम सञ्चालन गरी एकीकृत रूपमा अगाडि बढ्ने योजना बनाउनु पर्नेमा जोड दिँदै लम्बिदो राजनीतिक संक्रमणका कारण युवामा नैराश्यता आएको हुन सक्छ, तर बदलिदो परिस्थितिका कारण निराश हुनुपर्ने कारण छैन भन्नुभयो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा भ्रष्टाचारको आरोपमा 7 जना विरुद्ध मुद्दा दायर, हिमपातले जनजीवन प्रभावित र मध्यपश्चिमको विकासमा ध्यान दिनुपर्छ शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। कांग्रेसमै तानातान शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, सरकारको नेतृत्वका लागि कोइरालाले सक्रियता बढाउन थालेपछि वरिष्ठ नेता देउवा र उपसभापति पौडेलले समेत प्रधानमन्त्रीमा आआफ्नो दावी रहेको सन्देश दिइसकेका छन्। संविधान सभा निर्वाचनबाट ठूलो दल बनेको नेपाली कांग्रेसमा प्रधानमन्त्री को हुने भन्नेमा पार्टीभित्रकै द्वन्द्वका कारण ठोस गृह कार्य अगाडि बढ्न सकेको छैन। प्रधानमन्त्रीमा तिनैजना नेता सभापति सुशील कोइराला, वरिष्ठ नेता शेरबहादुर देउवा र उपसभापति रामचन्द्र पौडेलले दावा गरिरहेका कारण उसले ठोस पहल अघि बढाउन नसकेको हो। एमालेका अध्यक्ष झलनाथ खनालले सरकारको नेतृत्व गर्न आफ्नै निवासमा आएर प्रस्ताव गर्दा सभापति कोइराला जति हौसिएका थिए। त्यसपछिको दिनमा उनको पाइला यस दिशामा अगाडि बढेको छैन। सरकारको नेतृत्वका लागि कोइरालाले सक्रियता बढाउन थालेपछि वरिष्ठ नेता देउवा र उपसभापति पौडेलले प्रधानमन्त्रीमा आआफ्नो दावा रहेको सन्देश कोइरालालाई दिइसकेका छन्। देउवा र पौडेलले पार्टीभित्र र बाहिर समेत त्यही अनुरूपको लबिङ थालेका छन्। त्यही कारण कोइरालालाई अगाडि बढ्न समस्या परिरहेको उनी निकट स्रोत बताउँछ भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले लगानी कुर्दै अर्बौं पुँजी शीर्षकका समाचारलाई पनि कान्तिपुर दैनिकले महत्वका साथ छापेको छ। एमाले मनाउँदै कांग्रेस एक वर्षपछि राष्ट्रपति दिने शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, कांग्रेसले एक वर्षपछि राष्ट्रपति एमालेका तर्फबाट बनाउने गरी उसलाई मनाउने प्रयास थालेको छ। दुई दिनदेखि दुई दलका नेताबीचका अनौपचारिक छलफलमा तत्काल राष्ट्रपति फेर्न संविधान संशोधन गर्नुपर्ने लगायत प्राविधिक अप्ठ्याराहरू देखाएर कांग्रेसले एक वर्षभित्र संविधान जारी गर्ने र त्यसपछि एमाले तर्फबाट राष्ट्रपति बनाउने प्रस्ताव राखेको छ। संविधान सभा निर्वाचनपछि पहिलो र दोस्रो शक्ति बनेका कांग्रेस र एमाले बीच राष्ट्रपतिको चुनाव गर्ने नगर्ने विषयमा विवाद छ। विवादले जनतामा निराशा उत्पन्न हुने भन्दै नेपाली कांग्रेसले एमालेलाई मनाउन यस्तो प्रस्ताव अगाडि सारेको हो। एमाले चुनाव अघि नयाँ जनादेश अनुसार राष्ट्रपति फेर्ने भनेको छैन। एमालेसँग छलफलमा सहभागी कांग्रेसका एक नेताले भने अहिले दोस्रो दल भए लगत्तै उसले पावर सेयरिङका लागि राष्ट्रपति चाहिन्छ भनेको हो। संविधान जारी भएपछि हामी दिन तयार छौं भनेर छलफल भइरहेको छ, सहमति हुन बाँकी छ भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ।
यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा विघटन गल्ती र अन्तर्जातीय बिहे गर्दा 1 लाख जरिवाना शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। दुई देशमा विद्रोहीलाई मृत्युदण्ड, किमले फुपाजुलाई पनि छाडेनन् शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, कुनै समय निकै शक्तिशाली मानिएका उत्तर कोरियाका नेता किम जोङ उनका फुपाजु चाङ सोङ थायकलाई राष्ट्रघातको अभियोगमा मृत्युदण्ड दिइएको त्यहाँका सरकारी समाचार निकाय केसीएनएले जनाएको छ। यसै साताको सुरुमा उनलाई नाटकीय ढंगले सुरक्षाकर्मीले पार्टीको एउटा विशेष बैठकबाट निकालेका थिए। 2 वर्ष अघि आफ्ना पिता किम जोङ इलको निधनपछि किम जोङ उनका सत्तामा पुगे यता उत्तर कोरियामा भएको यो सबैभन्दा ठूलो राजनैतिक उथलपुथल हो। केसीएनएले बिहिबार सैनिक अदालतमा सत्ता पल्टाउन खोजेको अभियोगलाई स्वीकार गरे लगत्तै चाङलाई मृत्युदण्ड दिइएको जनाइएको छ। उनले सन् 2011मा नेतृत्व हस्तान्तरणको समय आफ्नो भदाको मार्ग निर्देशकको भूमिका निभाएका थिए भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा नगरकोटमा 2 चिनिया मृत फेला र संकटकाल नलगाउनु ठूलो गल्ती भट्टराई शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। संकटकाल नलगाउनु ठूलो भूल भयो भट्टराई शीर्षकको समाचारमा कमान्डर पोस्ट दैनिक लेख्छ, एकीकृत नेकपा माओवादीका नेता डाक्टर बाबुराम भट्टराईले आफू प्रधानमन्त्री पदमा रहेका बेला संकटकाल लगाएर भए पनि संविधान सभाको म्याद थप्न नसक्नु सबैभन्दा ठूलो भूल भएको बताएका छन्। पार्टीले चुनावमा पराजय बेहोर्नुका कारणबारे सामाजिक सञ्जाल फेसबुकमा शुक्रबार उनले लेखेका छन्, 14 जेठ 2069को राति अन्तिम विकल्पको रूपमा मैले कलंकको टीका आफैले लगाएर भए तापनि संकटकाल घोषणा गर्छु र संविधान सभाको म्याद थप्ने प्रस्ताव लैजान्छु भन्ने सोच बनाएर त्यसको उद्घोष पनि गरे। तर विपक्षीले नमान्नु स्वाभाविक थियो। आफ्नै पार्टीका नेताहरूले पनि दबाब दिएपछि खप्न नसकेर पछि हटे। यो नै मेरो जीवनको सबैभन्दा ठूलो गल्ती साबित भयो, जुन म विनम्रतापूर्वक स्वीकार गर्दछु। ए माओवादीका नेता भट्टराईले पार्टीभित्र सापेक्षित रूपमा आफूले सही काम गरे तापनि आफ्नो सोच र प्रतिबद्धतालाई लागू गर्ने आवश्यक इच्छा शक्ति र संगठनात्मक तागत नभएको भन्दै आगामी दिनमा पार्टीभित्र र अन्य पार्टीका व्यक्तिहरूसँग पनि सहकार्य गरेर अगाडि बढ्ने उल्लेख गरेका छन् भनी कमान्डर पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा नेताहरूले लिङ्ग परिवर्तन गर्नुहोस् भन्दै उडाए र सहमति नजुट्ने छाँटकाँट शीर्षकका समाचारहरू कमान्डर पोस्ट दैनिकले छापेको छ। पारसलाई पैसा अभाव शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, पूर्व युवराज पारस शाह अहिले थाइल्याण्डको सुधार गृहमा छन्। सुधार केन्द्रले पारसको जन्मदिनकै दिन 15 पुसमा उपचार सकेर छुटकारा दिँदैछ। हृदयघातको उपचारपछि सुधार केन्द्रमा पठाइएका पारस उपचार सकिनु अघि नै खर्च अभावमा समस्यामा परेका छन्। थाइल्याण्डको चान्चाई स्थित सुधार केन्द्रमा रहेका पूर्व युवराज पारस पूर्ण स्वस्थ भएर 15 पुसमा छुट्ने निश्चित भए तापनि उनलाई त्यति बेलासम्मको खर्च सुधार केन्द्रलाई तिर्न समस्या भएको हो। सुधार केन्द्रले पारससँग प्रति महिना 1.5 लाख भाट अर्थात् झण्डै 4.5 लाख रुपैयाँ शुल्क लिने गरेको छ। शुल्क लिएपछि केन्द्रले सबै उपचार गर्ने गरेको छ। छोरा पारसको उपचारका लागि विभिन्न माध्यमबाट बाबु पूर्व राजा ज्ञानेन्द्र शाहले मासिक पैसा पठाउने गरेका थिए। उनले धीरेन्द्रकी छोरी सीतासमा मार्फत पारसलाई पैसा पठाउने गरेका थिए। सुधार केन्द्रका लागि मात्र पठाएको पैसाले पारसलाई व्यक्तिगत खर्च नपुगेर सीतासमाले पनि छुट्टै रकम पठाउने गरेको स्रोतले बतायो भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा भागेका कैदी भारतमा पक्राउ र ए माओवादी सहितको गठबन्धन घोषणा पुसमा शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले छापेको छ। बागी नेताको भाग्य चक्र शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट अघिल्तिरको सानो पक्की बाटो केही पर गएर बायाँ मोडिन्छ। भव्य निवासको माथिल्लोपट्टि सुनसान बैठक कोठामा कांग्रेसका नेता चक्रप्रसाद बास्तोला दीर्घ निश्वास लिइरहेका छन्। उनको यो एकान्तवास एक वर्ष यता निरन्तर छ। बीपी कोइरालाको वैचारिक भट्टीमा खारिएका यी 70 वर्षीय बौद्धिक नेतालाई पोहोर पुसको दोस्रो साता मस्तिष्कघात भएको थियो। त्यस यता सहारा बिना जिउ चल्दैन। यो एकान्तवास त्यसपछि मात्रै सुरु भएको भने होइन। 11औं महाधिवेशनपछि यिनी कांग्रेस राजनीतिको पर्दाभन्दा पर कतै चुपचाप छन्। भर्खरै सम्पन्न नयाँ संविधान सभा चुनावमा उनको दल पहिलो बन्दै सत्तारोहणको तयारीमा छ।
समकालीन नेताहरूले बालुवाटारतिर आँखा बिछ्याइरहेका बेला यी किङ मेकर यसबेला गुमनाम छन्। मस्तिष्कघातपछि थलिए यताका एक वर्ष चक्र जीवनमा दोस्रो पल्ट फेरि बालक बनेका छन्। पत्नी कुसुम उनको रेखदेख र स्याहार सुसारमा अहोरात्र खट्दछिन्। चक्रले सम्पूर्ण रेखदेख उनीबाटै पाउँछन्, जस्तो एउटा नवजात शिशुले आमाबाट पाउँछ। सक्रिय जीवनकालका यी आक्रामक बाघ अहिले बोल्न सक्दैनन्, बिछौनामा लेटिरहन्छन्, हेर्न आउने शुभचिन्तकलाई कता कति चिनेझैँ गर्छन् र आँखा र शरीरका माध्यमबाट अलिअलि अन्तर्क्रिया गर्छन्। खुसी, पीडा, दुखाइ, वेदना, उत्साह बुझ्न एक मात्रै शक्तिशाली भाषा बनेको छ इसारा। खुसी हुँदा आँखी भौं तन्किन्छन् र दुखी हुँदा आँखाको कोष रसाउँछ। चेपचेपबाट आँसु तर्किन्छ, यदा कदा औँला उठाउन खोज्छन्, यति हो भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा अघि बढ्दैछ व्हीलचेयर र धान फलेन किसान सडकमा शीर्षकका समाचारहरू नागरिक दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.